तकमा कसलाई दिने, पुरस्कार कसलाई दिने भन्दाखेरि अब त्यो त्यहीबाट पनि कमिसन खाने। अब यस्तो ठगहरू।
असली कथा नभनिएका कहानी।
असली कथा नभनिएका कहानी।
नमस्कार। असली कथा नभनेका कहानीको अघिल्लो अङ्कमा तपाईले हेर्नुभयो, नेपाली सिनेमालाई केवल सिनेमा मात्र होइन, शब्द, विचार र दिशा पनि दिएका निर्देशक, निर्माता, लेखक, गीतकार तथा नेपाली सिनेमाका नीति निर्माता यादव खरेलको जीवन र करियरका विभिन्न मोडहरू। यस अघिका श्रृङ्खलाहरूमा हेर्नुभयो, रेडियो नेपालको स्थायी जागिर छोडेर सिनेमा अध्ययन गर्न लन्डन पुगेका उनी बीबीसी नेपाली सेवाको पहिलो पत्रकार कसरी बने? बीबीसीका लागि तत्कालीन राजा महेन्द्रको अन्तर्वार्ता लिएपछि राजाले उनलाई नेपाल फर्केर आफूलाई भेट्न भनेका थिए, तर त्यो कुरा उनले बिर्सिए। पछि जब उनी राजा सामु पुगे, राजा महेन्द्रले उनलाई के भने? अनि हेर्नुभयो, तत्कालीन साई नेपाली चलचित्र संस्थानका संस्थापक अध्यक्षका रूपमा उनले नेपाली सिनेमालाई दिएको दूरदर्शी नेतृत्व, चलचित्र विकास बोर्डको पहिलो अध्यक्षका रूपमा उनले खेलेको भूमिका, राजनैतिक दबावका बीच पनि आफ्नो अडान नछोड्ने स्वभाव र कार्यकाल पूरा हुनु अघि नै किन उनले राजीनामा दिए, नेपाली सिनेमाको भविष्यको खाका कसरी कोरे? अब हेर्नुहोस्, जीवनको अन्तिम अवस्था आयो भन्ने आभास गरिरहेका 84 वर्षका प्रतिष्ठित सिनेकर्मी यादव खरेलका जीवनका अझै धेरै प्रेरणादायी, रोचक र नसुनिएका असली कथा नभनेका कहानीको अन्तिम श्रृङ्खला।
असली कथा नभनिएका कहानी।
जीवन जगत र प्रकृतिप्रतिको आफआफ्नो हेर्ने दृष्टिकोण हुन्छ, अनि त्यसको सूक्ष्म दृष्टिकोण हुन्छ आफ्नो, र त्यसलाई अभिव्यक्त गर्ने प्रतिभा, कसैको थोरै प्रतिभा हुन्छ, फिल त गर्यो तर लेख्न त सक्नु पर्यो, त्यो प्रतिभा अनुसारको स्तर अनुसारका चिजहरू आउने हो। आफूले जे सक्यो त्यो स्तरको लेखे हो।
म अलिकति पारिवारिक कुरा गरौँ। हजुर कतिजना दाजुभाइ?
ए म त मेरो त्यो पनि दुर्भाग्य छ कि मेरो दाजुभाइ दिदीबहिनी गरेर हामी 7जना। म मेरो दाइ धेरै वर्षदेखि बेपत्ता हुनुहुन्छ, उहाँको बाँच्या उ अरे थाहा भएन। मेरो दाइ, म माइलो भएँ, साइलो मेरो भाइ क्यान्सरले बित्यो, 5-6 वर्ष अगाडि नै बित्यो। मभन्दा 2 वर्ष कान्छो थियो, 5-7 वर्ष भइसकेको थियो, त्यो बित्यो। दिदी धेरै वर्ष अगाडि 25-26 वर्षमै बित्नुभयो। अब अहिले चाहिँ मेरो भाइ अच्युत प्रहरीमा थियो, पहिला प्रहरीको आइजिपी, ऊ भयो, म भएँ। अहिले यहाँ भए त दुई भाइ यहाँ हामी छौँ। दिदीबहिनी चाहिँ नि गीता र सीता दुईवटा छ, दिदी चाहिँ बित्नुभयो।
भाइ अच्युत कृष्ण खरेल प्रहरी सेवामा लाग्नुभयो, भतिज विनोद खरेल यहाँले नायक पनि बनाउनु भयो, उहाँहरू प्रहरी सेवामा। अनि यहाँ चाहिँ यो सिर्जनाको क्षेत्रमा कसरी जुड्यो?
त्यो चाहिँ मलाई लाग्छ त्यो एउटा मेन चिज चाहिँ रेडियो नेपालमा सुरुमा काम गर्ने कारण हुनपर्छ। एउटा क्या त्यो मान्छे विभिन्न क्षेत्रमा सम्भावनाहरू हुन्छ, त्यो सम्भावनामा त्यसले आकर्षित गर्यो आफूलाई, त्यहाँ रेडियोमा गर्न थाल्यो। रेडियोमा गरेका कारणले रेडियो नेपालमा काम गरे हुनाले सबले चिन्न थाले। अब त्यो सोर्स फोर्स लाएर बेलायतमा पढ्न जाने फलानु गर्ने त्यो थिएन क्यापेसिटी। त्यो बुवा मेरो कृषक खालको खेतीपाती यो चिजहरू हेर्नुहुन्थ्यो, मौजा उहाँ यहाँ, अनि छोरछोरीलाई पढाउने गर्ने हुनुहुन्थ्यो। त्यो भए हुनाले हेर्दै जाँदाखेरि अब त्यो व्यापारमा पनि आफ्नो त्यो छैन, त्यो व्यापार गर्ने त्यो सोच पनि आएन, त्यो पनि आएन, त्यो आफ्नो चोइस नै भएन। अनि चोइसलाई आफूलाई रमाइलो छ नि सिर्जना हुने भएले त्यो रेडियोमा पहिला सुरुमा काम पनि गरेको। अनि त्यो व्यक्तित्व विकासमा सोर्स फोर्स लाउनु नभएर बेलायततिर पढ्न जाँदा पनि त्यो म रेडियोमा काम गर्ने, रेडियो नाटकमा काम गर्ने, त्यो बेला रूपक भनेर रूपक गरेर त्यो गर्ने, त्यसमा सब गरे हुनाले धेरैले चिन्थे मलाई।
रूपक भन्थ्यो,
त्यो चिन्ने केले भने रेडियोमा काम गर्ने फलानु होइन भने आवाजले, त्यो आवाजले चिन्ने भएपछि एकचोटि यो पहिला त के अरे त्यो अञ्चलाधीश कार्यालय त्यहाँ टुँडीखेलको त्यो मुखमा त्यहाँनिर थियो।
आवाजले चिन्ने है त्यो बेलामा।
त त्यहाँनिर त्यो बेला अञ्चलाधीशले म त्यो नागरिकता बनाउनु पर्यो, नागरिकता बनाउनु पर्यो भनेर त्यहाँ गएको त त्यो खरदार वा नासुले हेरेर यो खोइ त्यो यो त अधिकृतको सिफारिस चाहिन्छ, श्री 5 सरकारको, उसको सिफारिस नभइकन नागरिकता हुँदैन भनेर भने। भनेपछि अब मैले त कहाँ मैले जाने, है मलाई एकचोटि भेट्न त दिनुहोस् न भनेपछि अनि अञ्चलाधीशलाई भेट्न दिएँ। अनि अञ्चलाधीशले भेटेर मलाई देख्ने बित्तिकै ए यादव खरेल तपाईँ नै होइन रेडियोमा बोल्ने, आवाज सुनेर होइन यादव खरेल भनेर त्यो चिट पठायो नि भित्र, यादव खरेल भनेपछि यादव खरेल भनेपछि यादव खरेल भनेपछि चिनेर तपाईँ नै होइन यादव खरेल रेडियोमा बोल्ने, त्यो नाटकमा बोल्ने, यो गर्ने मै हो भनेपछि किन आउनुभयो त भने म यो नागरिकता बनाउँ भनेर आएको, उनले त भने त्यो ऊ नभइकन हुँदैन, सिफारिस चाहिन्छ उसको नेपाल सरकारको अधिकृतको भनेर भनेपछि सकिनँ मैले भने।
आवाज सुनेर चिन्नुभयो कि आवाज? ए हजुर,
अब भनेपछि त्यो त ठिकै भने, त्यो नियमै त्यही छ भनेपछि तपाईँले अघि मलाई चिन्छु भन्नु आएन, तपाईँ नै सिफारिस गरिदिनु भनेपछि हाँसे बेस गरी अनि गर्दै नागरिकता दिए सम्झन्छु।
ए
अनि त्यो उहाँ बाहिर जानखेरि पनि त्यसले मद्दत गर्यो नि, त्यसले मद्दत गर्यो भने, त्यसले किन मद्दत गर्यो भने त्यो चिनिने भइयो।
हजुर।
अनि सम्बन्धित ठाउँहरूमा गयो, यो गर्यो भने ब्रिटिस काउन्सिलको स्कलरसिप लिएर गयो, त्यो स्कलरसिप मलाई कसले दिने? अनि ब्रिटिस काउन्सिलमा जाँदाखेरि ब्रिटिस काउन्सिलमा लिङ्क हुनेहरूले फोन गरिदिएर यो गरेर सिफारिस गरेर यो मान्छे भनेर गरिदिएर गरेपछि अनि होइन भने अब त्यो बेलायतमा लन्डन युनिभर्सिटीमा सिनेमाको पढ्ने भने मेडिकल डक्टर हुन जाने जतिकै खर्च एकदम महँगो थियो।
अलिकति व्यक्तिगत प्रश्नमा गएँ, हजुरको काभ्रे,
काभ्रे पलाञ्चोक खरेल थोक भन्छ, अब त्यो पलाञ्चोक भगवतीको भन्दा अलिकति मुनि छ।
हजुर, यहाँ चाहिँ कति सालमा आउनुभयो काठमाडौँ? यहाँ कहिलेदेखि बस्न थाल्नुभयो?
यो होइन, अहिले पनि त्यहाँ मेरो घर सर सब बसाइ सबै चिज छ त्यहाँ सबै घर, किनभने म जन्मिएको त्यही थलो, त्यो भए हुनाले यो चाहिँ म छोड्दिनँ भनेर पछि 72 सालमा त्यो भैँसालो गएर धेरै भत्केपछि बनाउन छोडेँ।
ए त्यहाँ पनि छ। हजुर, यहाँ चाहिँ
अनि धेरै यतै आएँ, अब जम्मैतिर भयो। अनि मैले चाहिँ त्यहाँ कुरुवा राखेर तलब दिएर राखेर त्यहाँ घर मैले यो म जन्मिया थलो भएले यो ठाउँ चाहिँ नि म छोडेर हिँड्दिनँ, मै जन्मेकै त्यहीँ हुर्केकै त्यहीँ भनेर त्यहाँ बनाएको छ। त्यहाँ घर सर सबै सुविधाहरू सबै छ त्यहाँ छ। अनि कहिलेकाहीँ गएर बस्छु, 2-4 दिन बस्छु, रमाइलो हुन्छ। त्यहाँ बसेपछि पुरानो कुराहरू सम्झन्छु। फेरि मेरो पनि डाँडामा योभन्दा पनि अझ राम्रो अहिले यहाँको भन्दा नि उचाइमा छ। अनि 30-40 रोपनी धेरै जग्गा वरिपरि छ, ठुलो डाँडो। अनि त्यहाँबाट कौसीमा बसेर मेरो हेरेपछि यता हिमाल पनि खुल्छ दाहिनेपट्टि, देब्रेपट्टि यसो गरेर कौसीबाट तलतिर हेरेपछि त्यो हिउँदमा चाहिँ त्यो हुस्सु आउने, बिस्तार हुस्सु उड्दै आउँछ, रमाइलो छ। अहिले त गाडी पनि जान्छ त्यहाँसम्म। अब गर्दा यति रमाइलो लाग्छ कि त्यो यहीँ बसिरहूँ जस्तो छ। त्यहाँ भएले त्यहाँ छ, म छैन चाहिँ त।
पुर्खौली त्यहाँ भयो, यहाँ चाहिँ खरिद गरेको, यो ल्यान्ड चाहिँ खरिद गरे हो?
यो त पछि खरिद गरेँ, यो त धेरै, यो त मैले धेरै पछि खरिद गरेँ।
ए
यहाँ पनि मैले 10 रोपनी खरिद गरेका थिएँ। त्यो बेला यहाँ आएर यहाँ मेरो एकजना साथी थियो हाम्रो, उसले मलाई यहाँ देखाउन ल्यायो एक दिन। अनि यहाँ गएर एउटा पनि घर थिएन तल, बागमती जम्मै देखिन्थ्यो यहाँबाट, बागमती कलकला सुनिन्थ्यो।
हजुर, कति सालको कुरा हो यो?
यो चाहिँ नि यो 27-28 साल, 25, 26, 27, 28 साल यस्तै। अनि त्यो आएर यहाँनिर हेरेपछि त मलाई यस्तो रमाइलो लाग्यो। अनि यहाँ एउटै घर थिएन, यतापट्टि एउटै घर थिएन गर्दाखेरि तल जम्मै त्यो खेतै खेत थियो। अनि यो बगुल्लाहरू त्यो जम्मै बस्ने गर्ने होइन, त्यो नदी पनि देखिन्छ गर्दाखेरि खुब राम्रो लाग्यो। अनिखेर उसको घर यहीँ थियो, अनि तँ नि घर बना भन्यो उसले, ल तैँले कुरा गरिदिए भनेर। अनि त्यो बेला मैले 10 रोपनी किनेको थिएँ। एउटा गल्ती के भयो त्यो बेला भने विभिन्न कारणले यत्रो किन चाहियो भनेर 4 रोपनी बेचेँ पछि, अहिले 6 रोपनी छ।
रोपनी त्यो बेला रोपनीको कति चर्का थियो?
त्यो बेला त मैले के यसको त भाउ नै अहिले त बिर्सी, मैले त्यो बेला
100मा थियो कि हजारमा?
2 लाख रुपियाँ पनि परेन होला 6 रोपनी सबैको त्यो बेला।
सबैको गरेर। ए
अहिले यहाँ 80 लाख, अहिले बेच्यो भने आनाको 70-80 लाख।
हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
अब मेरो एउटा छोरी अन्तर्राष्ट्रिय संस्थामा काम गर्छु, अमेरिकै छ छोरी, छोरीको छोरी र छोरीको परिवार, ठुली छोरी, अर्की छोरी यहीँ छ, ऊ पनि पिट्सबर्ग युनिभर्सिटीमा अमेरिकामा पढाउँथ्यो, ऊ त्यो उहीँबाट डक्टरेट पिएचडी गरेको। तर अब यतै आयो भन्दा ऊ यहाँ छ, ज्ञानेश्वरमा घर छ उसको, ऊ यहाँ गर्छ। अनि छोरो यही भयो, यही सम्राट, तिनजना।
हजुर, यहाँले जिन्दगीमा करियरको हिसाबले सफलताको महसुस कहिले गर्नुभयो?
खोइ त्यो सफलताको छैन, मैले भने त्यसको लिमिट छैन। त्यो कति उचाइ उचाइ हो भन्दाखेरि जति माथि जान सक्यो उति हो, होइन? त्यसरी म त्यो एकदम सफल छु भन्ने लाग्दैन। तर के चाहिँ मलाई आफूलाई विश्वास लाग्छ भने कसैको बेमानी गरिएन, कसैमा झुट बोलिएन, कसैलाई ठगिएन, कसैमाथि अन्याय र अत्याचार गरिएन। त्यति नगरेर पनि जे काम गरियो त्यो भलाइ हुने। त्यसैले बिहान उठ्दाखेरि म भन्छु, त्यो प्रार्थना गर्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत् भने। सर्वे भवन्तु सबै सुखी हुन्, सर्वे सन्तु निरामय सबै निरोगी हुन्, सर्वे भद्राणि पश्यन्ति सबैको राम्रो देख्न पाइयोस्, मा कश्चित् दुःख भाग भवेत् कसैमाथि आपत्ति आइ नपरोस् भगवान् भन्छु म। के म अहिले पनि मैले बिहान उठेर त्यो एउटा, अर्को चाहिँ नि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन भनेपछि हातमा हुन्छ त्यो सबै कुरा। कराग्रे वसते लक्ष्मी, हातमा लक्ष्मी हुन्छन्, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, यसको बिचमा सरस्वतीको वास हुन्छ। करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा, ब्रह्म जो ओरिजिन त्यो ब्रह्माजीको यहाँ हुन्छ अरे माथि। करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन, उठ्ने बित्तिकै चाहिँ नि हातको दर्शन गर्नु भन्छन्। म अहिले पनि गर्छु। त्यो गर्नको चाहिँ अर्थ के भन्दाखेरि तिम्रो सबै कर्म चाहिँ नि हातमा छ, मेहनतमा छ।
यहाँलाई कहिले आफ्नो योगदान अनुसार सम्मान नपुगेको भन्ने महसुस भयो?
त्यो सम्मान भने के भने अब मलाई सम्मान गरे भने अब त्यो सर्टिफिकेट दिने, अब त्यो राष्ट्रपतिले 3.5 लाख रुपियाँ सहित दिने, त्यो 15 विभिन्न क्षेत्रमा दिएको, अनि मुक्त प्रतिष्ठानले दिने, यस्तो विभिन्न संस्थाहरूले दिएको छ। झन्डै 170वटा संस्थाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर त्यो सम्मान पत्रहरू छ। त्यहाँ हेऱ्यो भने त्यहाँ थुप्रो म कहाँ छ त्यो 170-80 त्यो छ। त्यो चाहिँ नि 70-72 संस्थाहरूले त्यो ताम्रपत्र दिएछ, कसैले कसैले पैसासहित दिएछ, कसैले त्यो सर्टिफिकेट मात्रै दिएछ, त्यो थुप्रोले दिएछ त्यस्तो। अब त्यो जिल्ला विभिन्न जिल्लाबाट यहाँबाट ठाउँ ठाउँबाट अनि विदेशबाट नेपालीहरू बसोबास गर्ने विदेशबाट दिएछ। त्यो मान्छेको एउटा आकाङ्क्षा चाहिँ नि म अजर हुनुपर्छ, अमर हुनुपर्छ, मेरो होला कि नहोला यो भन्ने। त्यो अजर अमर हुने नहुने त आफ्नो मूल्याङ्कन अनुसार समाजले, देशले त्यसले गरेकै हुन्छ, त्यसले हेरेकै हुन्छ, त्यसले हेरेर जसले उचित ठान्छ यो गर्यो भन्ने लाग्छ त्यो ले गर्छ, नहुनेले गर्दैन। अब त्यसको पछि लागेर हुने कुरा हो र। अब यहाँ यस्तो समय पनि आयो कि पैसा दिएर देखाउने। एउटाको पेसै त्यो भयो, यहाँ संस्था छ, त्यो उसले चाहिँ नि 3 लाख रुपियाँ दिएपछि एकदमसँग भन्दा गरेर गरिदिने। अनि एउटाको चाहिँ नि फाउन्डेसन क्रिएट गर्ने भनेर विभिन्नको नाउँमा पैसा लिएर फाउन्डेसन भनेर एकदम फाउन्डेसन क्रिएट गरेको संस्था छ। अनि त्यो विभिन्न त्यो फाउन्डेसनले क्रिएट गरेरले तकमा कसलाई दिने, पुरस्कार कसलाई दिने भन्दाखेरि अब त्यो त्यहीबाट पनि कमिसन खाने, त्यो अलिकति दिएर पैसा नदिने, त्यो मात्रै सर्टिफिकेट मात्रै दिएर यति 50,000 51,000 नगद सहित भन्यो, लेख्यो, अनि 50मा 20-25 दियो अथवा दिँदै नदियो खाने। अब यस्तो ठगहरू यो समाजमा भइरहन्छन्। असल मान्छे खराब मान्छे भइरहन्छ, सज्जन मान्छे नै हुन्छ, इमान्दार नै हुन्छ, ठग पनि हुन्छ। त्यसैले त समाज भएको, त्यसैले त सङ्घर्षहरू भइरहन्छ, राम्रो नराम्रोको बिचको सङ्घर्षहरू भइरहन्छ नि त।
अधुरो सपना केही छ?
सपना भने अब धेरैको हुन्छ, मैले यति बढी कमाउन सकेको भए हुन्थ्यो, सन्तानलाई यति बढी दिन सकेको भए हुन्थ्यो भने त्यो कुरा हरेकको मनमा हुन्छ। त्यो एउटा बाउको हिसाबले, दाजुको हिसाबले, यो हिसाबले यो गर्ने भने अब त्यो बेला आफूले सकेको, त्यो बेला पनि पहिला पहिला पनि धेरै वर्ष अगाडि पनि अस्पताल लाने, औषधि गराउने, घरमा राख्ने, त्यो धेरैले गरिएको थियो। त्यो बेला धोबीधारा घर थियो मेरो, त्यहाँबाट धेरैलाई गरियो त्यस्तो त्यो सेवा। जे सके जति आफ्नो टाइममा गरियो त्यति गरियो। अब नभएको कुरा, नसकेको कुरा मैले सकिनँ भनेर पनि केही फाइदा छैन। यति हो कि अब अहिलेको यो व्यस्तताको बावजुद पनि यतिसम्म सुनिदिनु हो, जतिले हेरिदिनु हो, जति सुनिदिनु हो, त्यसको लागि आभारी छु। धन्यवाद।
यस्तै रोचक र प्रेरणादायी असली कथा नभनेका कहानीको लागि सिनेमा संसार टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।
जीवनमा अब त्यो चाहिँ मैले कहाँ गएर माफी माग्ने त्यो भन्न पनि सक्दिनँ है। उहाँलाई चाहिँ मैले त्यस्तो धोका दिएँ क्या। अब जिन्दगी त बितायो।
आगामी श्रृङ्खलामा हेर्न सक्नुहुनेछ कहिले नक्कली बनेर दर्शकलाई हँसाउँदै घर घरमा लोकप्रिय बनेकी त कहिले आफ्नो संवेदनशील स्वभावका कारण रुन्ची अभिनेत्रीको परिचय बोकेकी नेपाली सिनेमाकी पहिलो बाल कलाकार तथा ख्यातिप्राप्त अभिनेत्री वसुन्धरा भुसालको सङ्घर्ष, सफलता, प्रेम, पीडा र जीवनका अहिलेसम्म नभनेका अनेक रोचक कथाहरू हेर्न नबिर्सिनुहोस्।
असली कथा नभनिएका कहानी।